नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँका विभिन्न जात्राहरूमध्ये महत्त्वपूर्ण जात्राका रूपमा मानिएको सेतो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भएको छ। यो वर्षको सेतो मच्छिन्द्रनाथको जात्रा कसरी सम्पन्न भयो, के के गरियो र कसरी अन्त्य गरियो, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
घोडे जात्राको भोलिपल्ट अर्थात् चैत्र शुक्ल परेवादेखि काठमाडौँ मच्छिन्द्र बहालका पूर्णमान महर्जनलाई कामको चटारो थपिन्छ। उहाँ मात्र होइन, उहाँसँगै महानगर क्षेत्रका नेवार समुदायका अन्य व्यक्तिहरूलाई पनि जमल स्थित तीनधारा पाकशालामा जान हतार हुन्छ। तर यो सामूहिक हतारो व्यक्तिगत कामका लागि नभई धार्मिक कार्यका लागि हो। उपत्यकामा मनाइने सेतो मच्छिन्द्रनाथको जात्राका लागि रथ बनाउने जिम्मा महर्जन परिवारको रहँदै आएको छ। आफ्ना बाबुबाजेको पालादेखि नै रथ बनाउन थालेको नाइके पूर्णमान महर्जन बताउनुहुन्छ।
अब खोइ हामी महर्जन परिवार हो, महर्जन परिवारले नै गरिरहेको, अब बाबुबाजेदेखि गरिरहेको। त्यही भएर चाहिँ अब हामीले चाहिँ अब अहिलेसम्म गरिरहेको छौँ। अब भोलि अब छोराहरूले गर्छ गर्दैन, अब त्यो त हो भनेर मेरो बुबाले जस्तै भन्नुहुन्छ त्यही जस्तै हामीले छोरालाई भन्ने हो। उहाँले अब हामी बाचुन्जेल चाहिँ अब सिकाउँछु, गर्छु, गराउँछु, तर पछि चाहिँ के हुन्छ थाहा हुँदैन।
किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेतमा महर्जन थरका एक किसानले खेतीको काम गर्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घरमा लगी धानको भकारीभित्र लुकाइराख्दा त्यस भकारीबाट जति धान झिक्दा पनि सकिएन। उनी सम्पन्न भए। राजाले अन्तैबाट यो कुरा चाल पाए सजाय हुन सक्ने ठानी उनले राजालाई बिन्ती गरे। राजाकै आदेश अनुसार त्यो मूर्तिलाई जनबहालमा प्रतिस्थापन गरियो र महर्जन परिवारबाटै मूर्ति फेला पारेको स्थान जमलमा रथ बनाउन थालियो।
अहिले चाहिँ जहाँ जमल भन्ने छ त्यस ठाउँमा खेत थियो पहिले, त्यही खेतमा फालेर गएछन्। त्यहाँ खेतीको काम गर्नेहरूले खेत खन्दाखेरि एउटा मूर्ति भेट्टाएछ। उनीहरूले फलप्राप्त भयो, धन सम्पत्तिको वृद्धि भयो, भएन। अब राजाले यो थाहा पायो भने हामीलाई समातेर लैजान्छ भनेर तिनीहरूले राजा कहाँ उजुर गर्नुभएछन्।
परेवाको दिनदेखि सुरु गरेको रथ बनाउने कार्य जात्रा सुरु हुने दिन अर्थात् अष्टमीसम्ममा सक्नुपर्छ। तिथि गडबड नभए सामान्यतया 8 दिनसम्ममा पहिलो दिन रथको पाङ्रा जडान गरिन्छ। पहिले भेडाको बलि दिएर रथ बनाउन सुरु गरिन्थ्यो, तर विगत 8 वर्षदेखि त्यो क्रम बन्द भएको छ। दोस्रो दिनबाट बेत र डोरीले रथ कस्न सुरु गरिन्छ। नौतले रथलाई पाङ्रादेखि टुप्पासम्म 4 कबलमा बाँधिन्छ। 32 हाते अग्लो रथमा रहेका 4 कबललाई 4 भागमा विभाजन गरेर कसिन्छ।
हामीले थाहा पाएसम्म, मैले थाहा पाएसम्म मतलब चाहिँ यो हाम्रो पहिला चाहिँ 4 कवल थियो। 4 यो तल यो करोड यो यहाँदेखि यो चक्कादेखि माथि टुप्पासम्म एक भागलाई थियो।
अब मखनको, खैँचीको, हाम्रो के नाप्छ भन्ने के अरे क्या भन्छ त्यो लगनबाट उता अलि पछाडि थियो। जम्मा 78 जमान नाकी सुद्धा 78 जमानले कार्य गरिरहेको। अहिले आएर चाहिँ उहाँहरू चाहिँ अब 43, 42, 43 साल कल्पनामा सर्नुभयो।
चारभाग कस्न पहिले काठमाडौँकै भिन्न भिन्न स्थानका गुठियारहरू आउँथे। अहिले ती गुठियारहरूको उपस्थिति न्यून छ। पहिले रथ कस्न दैनिक 70 देखि 80 जना खटिने गरेको भए पनि अहिले त्यो संख्या बढीमा 40 जनामा सीमित भएको छ। रथ कस्नका लागि बेत र डोरीको प्रयोग गरिन्छ। रथमा चिलाउने सान्नानी प्रजाति लगायतका काठ प्रयोग गरिएका छन्। रथ बनाउनका लागि आवश्यक सामग्री गुठी संस्थानले उपलब्ध गराउँदै आएको छ। गुठी संस्थानले नै रथ बनाउनका लागि खाजा खर्च साथै पारिश्रमिक स्वरूप 1,50,000 रुपैयाँसम्म दिने गरेको छ।
हामीले चाहिँ त्यो यो जात्राभरि खाजा खान र भोज खानलाई र त्यो पुग्छ।
रथ निर्माण पश्चात यसलाई विशेष तरिकाले सजाइन्छ। अष्टमीका दिन त्यस रथमा जनबहालमा रहेको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा ल्याएर राखिन्छ। मच्छिन्द्रनाथसँगै रथमा इन्द्र, गणेश, लक्ष्मीनारायण लगायतका देवी देवताहरूको प्रतिमा राखिन्छन्। रथका दुवैतर्फका पाङ्ग्रामा आँखा आकृतिका चित्र कोरिएका छन्। तिनलाई भैरवको प्रतीकका रूपमा पूजिन्छ। जात्रा समापन पश्चात रथको संरचनालाई विसर्जन गरेर यसका पाङ्ग्रा साथै अन्य काठहरूलाई कमलादी गणेश स्थानमा राख्ने गरिन्छ। पहिले जमलमा रहेको पाङ्ग्रा घरमा राख्ने गरे पनि सडक विस्तारका क्रममा अतिक्रमणमा परेपछि कमलादी गणेश स्थानमा राख्न थालिएको हो। सेतो मच्छिन्द्रनाथलाई रोग व्याधि हरण गर्ने शक्ति तथा आरोग्यता र करुणाका प्रतीकका रूपमा लिइन्छ। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथलाई हिन्दू तथा बौद्ध धर्म अनुयायी दुवैले उत्तिकै श्रद्धाका साथ पुज्ने गर्दछन्। चैत्र शुक्ल अष्टमीबाट दशमीसम्म 3 दिन मनाइने सेतो मच्छिन्द्रनाथको जात्रामा रथलाई जमलबाट असन, हनुमान ढोका हुँदै लगनसम्म परिक्रमा गराइन्छ।
सामान्य समय सवारी साधनहरूको ठेलमठेल देखिने जमलदेखि दरबार मार्ग जोड्ने यस सडक खण्डमा आइतबार मानिसहरूको ठेलमठेल थियो। सवारी साधन थिएनन्। यहाँ परम्परागत बाजाको धुनसँगै उल्लासको वातावरण थियो र सबैका अनुहारमा खुसीको अनुभूति झल्किन्थ्यो।
यस क्षेत्रमा यी सबै दृश्य देखिनुका पछाडि अरू कुनै पनि कारण नभई सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु हुनु थियो। काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक तथा ऐतिहासिक परम्पराले भरिपूर्ण क्षेत्रका रूपमा चिनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको सेतो मच्छिन्द्रनाथको रथयात्रा यस वर्ष आइतबारदेखि सुरु भयो। सेतो मच्छिन्द्रनाथ अर्थात् आर्यावलोकितेश्वर करुणामय वर्षा, सहकाल र सद्भावका देवताका प्रतिमूर्तिका रूपमा पूजिने देवता हुन्। हरेक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दशमीसम्म 3 दिन मनाइने जात्रामा सेतो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखी काठमाडौँ महानगरका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। जात्राको पहिलो दिन आइतबार गुठियारहरूले जनबहालबाट सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा बोकी तीन धारा पाठशाला पुर्याएर रथारोहण गराएका थिए। तीन धारा पाठशाला अगाडि बनाइएको रथमा रथारोहण गरेपछि 9 तले रथयात्रा अर्थात् सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको मानिन्छ। रथारोहण गरे पश्चात रथलाई त्रिचन्द्र क्याम्पस, घण्टाघर, शान्ति वाटिका, भोटाहिटी हुँदै असन पुर्याएर राखिएको थियो। असनमा राखिएको रथको पाङ्ग्रामा राँगा बलि दिएर पूजा गर्ने परम्परा रहे पनि हाल बलि नदी पूजा अर्चना गर्ने चलन रहेको हुँदा पूजा मात्र गरिएको थियो। आइतबारको रथयात्रामा सुरक्षा व्यवस्थाका लागि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी, नेपाल सरकारका सामुदायिक प्रहरी, जनसेवा प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगरपालिकाको दमकल सेवा, नेपाल स्काउट र नेपाल रेडक्रस सोसाइटी तैनात थिए। रथयात्राको दोस्रो दिन सोमबार अर्थात् नवमीका दिन असनबाट रथ तानेर हनुमान ढोकाको काल भैरव पुर्याइनेछ। चैत्र शुक्ल दशमीका दिन हनुमान ढोकाबाट विभिन्न टोल हुँदै रथ तानेर लगन टोलमा राखिएको मच्छिन्द्रनाथको आमा रुखको परिक्रमा गरेपछि रथयात्रा सम्पन्न हुने गर्छ। त्यसपछि मच्छिन्द्रनाथको मूर्तिलाई रथबाट ओह्राली खटमा बोकी विभिन्न टोलको परिक्रमा गराइन्छ र जनबहालमा रहेको मन्दिरमा पुर्याएपछि यो यात्रा पूर्ण रूपमा सम्पन्न हुन्छ। पद्म श्रेष्ठको नेपाल जात्रा संस्कृति नामक पुस्तकमा उल्लेख भए अनुसार दशमीका दिनमा रथयात्रा सकिए पनि जात्रा भने चैत्र शुक्ल पूर्णिमाका दिन मनाइने बालाजु 22 धाराको जात्राका दिनसम्म जारी रहन्छ। संसारमा दुखी र असहाय रहेसम्म आफूले बुद्धत्व ग्रहण नगर्ने प्रतिज्ञा गरेका कारण सेतो मच्छिन्द्रनाथ आर्यावलोकितेश्वर करुणामयलाई सद्भावका देवताका रूपमा लिइने गरिएको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 25 का वडाध्यक्ष समेत रहनुभएका सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समितिका संयोजक एवं सेतो मच्छिन्द्रनाथका पुजारी नीलकाजी शाक्यको भनाइ छ। उहाँका अनुसार जात्रा तथा पर्वको निरन्तरताका लागि महानगरवासी सबै सचेत छन् र संस्कृति पुस्तान्तरण गरिरहेका छन्।
देशको परिस्थिति काललाई सुव्यवस्थित गर्नको लागि ब्रह्माण्डमा चाहिँ जीवीहरूलाई करुणामय करुणा दिएर चाहिँ गरिने जात्रा भएको हुनाले श्री आर्यावलोकितेश्वर करुणामयको रथयात्रा एकदम श्रद्धालु भक्तहरूबाट एकदम श्रद्धाले गरेर यो जात्रा मनाइराखेको हो। अब पुस्ता, अब मबाट नयाँ पुस्तामा ह्यान्डओभर हुँदैछ। यो जात्रा परम्परा जात्रा हो, यो नेपालको जात्रा हो, यो विश्वको लागि चाहिँ शान्तिमय समृद्धि गर्ने जात्रा भएको हुनाले यो जात्राबाट नेपालको विश्वमा पहिचान भइराखेको छ।
नेपाल सम्बत 708 मा राजा शिवसिंह मल्लले जमलमा भेटिएको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खड्गटोल निवासी दुःखभाजु प्रधानलाई जिम्मा दिएका थिए र प्रधानले गुठी स्थापना गरी हरिदत्त राजाको पालाबाट सेतो मच्छिन्द्रनाथको रथयात्राको सुरुवात गरेका हुन् भन्ने इतिहास छ। अर्को किंवदन्ती छ, परापूर्व कालमा जमल क्षेत्रको खेतमा महर्जन थरका एक किसानले खेतीको काम गर्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घरमा लगी धानको भकारीभित्र लुकाई राख्दा त्यस भकारीबाट जति धान झिक्दा पनि सकिएन। उनी सम्पन्न भए। राजाले अन्तैबाट यस कुराको चाल पाए सजाय हुन सक्ने ठानी उनले राजालाई बिन्ती गरे। राजाकै आदेश अनुसार यो मूर्तिलाई जनबहालमा प्रतिस्थापन गरियो। धार्मिक सहिष्णुताको प्रतीक सेतो मच्छिन्द्रनाथलाई शैव सम्प्रदायले शिव, शाक्य सम्प्रदायले शक्ति र बौद्ध महायान तथा वज्रयान सम्प्रदायले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्छन्।
वर्षा सहकालका साथै सद्भावनाका देवताका रूपमा पुजिने सेतो मच्छिन्द्रनाथको जात्रा बुधबारबाट सम्पन्न भएको छ। हरेक वर्ष चैत शुक्ल अष्टमीदेखि दशमीसम्म 3 दिन मनाइने जात्रामा सेतो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखी काठमाडौँ महानगरका विभिन्न स्थानहरूको परिक्रमा गराइन्छ। जात्राको पहिलो दिन गुठियारहरूले जनबहालबाट सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा बोकी जमल पुर्याएर रथारोहण गरेका थिए। यस क्रममा सडक किनारमा रहेका श्रद्धालुहरूले आस्थापूर्वक पूजा अर्चना गरेका थिए। रथारोहण पश्चात रथलाई जमलबाट त्रिचन्द्र क्याम्पस, घण्टाघर, शान्ति वाटिका, भोटाहिटी हुँदै असन ल्याएर राखिएको थियो। त्यस पश्चात नवमीका दिन असनबाट रथ तानेर हनुमान ढोकाको काल भैरव पुर्याइयो। एक रात काल भैरव राखी चैत्र शुक्ल दशमीका दिन हनुमान ढोकाबाट विभिन्न टोल हुँदै रथ तानेर लगन टोलमा रहेको मच्छिन्द्रनाथको आमा रुखको परिक्रमा गराइन्छ। त्यसपछि मच्छिन्द्रनाथको मूर्तिलाई रथबाट ओह्राली खटमा बोकी विभिन्न टोलको परिक्रमा गराई जनबहालमा रहेको मन्दिरमा पुर्याएपछि रथयात्रा सकिन्छ।
दशमीको दिनमा रथयात्रा सकिए पनि जात्रा भने चैत्र शुक्ल पूर्णिमाका दिन मनाइने बालाजु 22 धाराको जात्राका दिनसम्म मनाउने चलन रहेको छ।
दर्शकवृन्द, काठमाडौँको विभिन्न महत्त्वपूर्ण जात्रामध्ये सेतो मच्छिन्द्रनाथको जात्रा कसरी सम्पन्न भयो भन्ने जानकारी यहाँलाई गराइसकेका छौँ। यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।